मैले रंगशाला बनाउनलाई 5 लाख दिएको छु। सुन्तली र धुर्मुसलाई बोलाएर मेरो जन्मदिनको दिन मेरो पनि केही कन्ट्रिब्युट हो भनेर म त्यहाँ काम गर्नु पनि गएको छु। त्यो बिरामी भएको फोटोहरू, बिरामी हुँदा पनि त्यो त भगवान् जाने।
सबै फेक भन्ने आयो, बिरामी पनि महिनामा एकचोटि फोटो मात्र खिच्न गएको भन्ने कुरा आयो क्या।
अब मैले अब आयो त्यो प्रकाश सुवेदीको कार्यक्रममा पनि त्यो मैले सुन्न पाएँ।
जो सञ्चालक हुनुहुन्थ्यो उहाँले नै त्यही भन्नु।
धुर्मुसमा चाहिँ अमेरिका पलायन भयो अरे भन्ने चाहिँ सुने।
हजुर,
पैसा दिएको 2 वर्ष, 1.5 वर्ष, 2 वर्षपछि मैले रसिद पाएँ। त्यो पनि मैले कराएँ, भाइ मैले एकचोटि 5 लाख दिएको थिएँ, भाइले मलाई रसिद दिएको छैन है, जय रंगशाला भनेर देखाउनु पाउँछु भनेर मैले त्यो माग्ने बित्तिकै भोलिपल्ट ल्याएर उसले दियो। भाइ अमेरिका जान लाग्यो जिग्री, र टिकट किन्नलाई पैसा पुगेन भनेर 80,000 रुपियाँमा शिवरी पौडेल मुखानो जस्तो मैले 40-40 हजार रुपियाँ दाम दिएर 2 महिना फर्काउँछु भने 4 महिना फर्कायो, 2 महिना ढिलो। कहाँ कति उधारो लियो, मलाई लिएर उधारो सोध्न नि गएको होइन, लिएको हो होइन, केही थाहा भए मरिजाउँ। किन विवाद भयो, केही भयो, केही थाहा भएन, त्यसलाई दशा हो कि।
विवादमा मुस्किनु भयो।
यता मुसर बस्तीमा पनि गएको छु मैले, सबै ठाउँमा गएर पैसा दिएर सहयोग गरिरहेको छु। त्यति मात्रै पनि होइन, उसको घर बनाउने बेलामा 1.5-2 लाख चाहन्छु, यता ज्यालै दिनु पुगेन भनेको थियो।
हजुर
कहिले फर्काउने, 2 महिना भने 3 महिना फर्कायो।
हजुर,
त्यो सहयोग पनि गरिरहेको छु। कसो कारणले नबने हो, त्यत्रो पैसा आएको पनि हो होइन पनि, फेरि त्यो मलाई हिसाब किताब देखाएको छैन। अमेरिका पलायन हुनु भन्नको लागि त उसले सबभन्दा पहिले अमेरिकाले उसलाई भिसा दियो, भिसा दिएपछि जान पाउँछ है।
हजुर हजुर,
कसरी गयो, के गर्यो, कुन टिकट काटेर गयो, त्यो मलाई सोधेर पनि गएको छैन।
काम छैन।
मैले रंगशाला बनाउनलाई 5 लाख दिएको छु।
ओ my God,
मेरो बर्थडेमा बोलाएर सुन्तली र धुर्मुसलाई बोलाएर मेरो जन्मदिनको दिन मेरो पनि केही कन्ट्रिब्युट हो भनेर म त्यहाँ काम गर्नु पनि गएको छु।
ओहो,
त्यो मात्रै होइन, ग्रान्ड चौरमा पनि गएको छु, यता मुसर बस्तीमा पनि गएको छु।
अह
मैले सबै ठाउँमा गएर पैसा दिएर सहयोग गरिरहेको छु। त्यति मात्रै पनि होइन, उसको घर बनाउने बेलामा 1.5-2 लाख चाहन्छु, यता ज्यालै दिनु पुगेन भनेको थियो।
अह, हजुर
कहिले फर्काउने, 2 महिना भने 3 महिना फर्कायो।
हजुर।
त्यो सहयोग पनि गरिरहेको छु। यता भाइ अमेरिका जान लाग्यो जिग्री, र टिकट किन्नलाई पैसा पुगेन भनेर 80,000 रुपियाँमा शिवरी पौडेल मुखानो जस्तो मैले 40-40 हजार रुपियाँ दाम दिएर 2 महिना फर्काउँछु भने 4 महिना फर्कायो, 2 महिना ढिलो। त्यो सहयोग गरेका मान्छे हो। अब कसरी के भयो, किन के भयो, कहाँ कति उधारो लियो, मलाई लिएर उधारो सोध्न नि गएको होइन, लिएको हो होइन, केही थाहा भए मरिजाउँला।
तपाईँले जुन पैसा उहाँलाई सहयोग गर्नुभयो त्यो पैसाले चाहिँ सार्थकता पाउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
खोइ त पाएको भए अहिलेसम्म बनिसक्नु पर्ने, बनिएन छैन, किन बनेन, कसो कारणले नबने हो, त्यत्रो पैसा आएको पनि हो होइन पनि, फेरि त्यो मलाई हिसाब किताब देखाएको छैन। मैले पैसा दिएको 2 वर्ष, 1.5 वर्ष, 2 वर्षपछि मैले रसिद पाएँ। त्यो पनि मैले कराएँ, भाइ मैले एकचोटि 5 लाख दिएको थिएँ, भाइले मलाई रसिद दिएको छैन है, त्यो रसिद पाउनु बाबु भनेको, ए हस् दाइ भनेर भोलिपल्ट ल्याएर बिर्स्यो दाइ, मैले पनि मागिनँ, उसले पनि ला भनेर तुरन्त दिएन। 2 वर्षपछि मैले झलक, त्यो त मेरो त दस्तावेज हो, मैले कसैलाई सहयोग गरेको होइन, भरे मैले काहीँ काहीँ यताउति गरेँ, भरे मैले करले समात्यो अरे भने पनि त जय रंगशाला भनेर देखाउनु पाउँछु भनेर मैले त्यो माग्ने बित्तिकै भोलिपल्ट ल्याएर उसले दियो। पछिल्लो समयको उसको घटना, त्यो बिरामी भएको फोटोहरू, बिरामी हुँदा पनि त्यो त भगवान् जाने।
सबै फेक भन्ने आयो, बिरामी पनि महिनामा एकचोटि फोटो मात्र खिच्न गएको भन्ने कुरा आयो क्या।
अब मैले अब आयो त्यो प्रकाश सुवेदीको कार्यक्रममा पनि त्यो मैले सुन्न पाएँ।
जो सञ्चालक हुनुहुन्थ्यो उहाँले नै त्यही भन्नु।
अब के कस्तो हो, एकचोटि बहिनीकै नेतृत्वमा छानबिन समिति गठन गरेर जनमानसलाई चाहिँ होइन, ऊ यो बहिनी, त्यो यो अर्की बहिनी कत्रो लुगा लाएर आएको यो बहिनीले, आम्मामा यही लुगा लाएर तिमीहरूको 3-4 जना लेडिज चाहिँ एउटा चाहिँ समिति गठन गरेर यसको तथ्य सत्य चाहिँ 1 महिनाभित्र ल्याउनको लागि म विनम्र अनुरोध गर्छु।
त्यही त दाइ, किन मैले यो प्रश्न सोधेँ भने होइन, कलाकार उहाँ पनि कलाकार, तपाईँ पनि झन् वरिष्ठ कलाकार होइन, कलाकार अब कलाकारले राम्रो काम गर्दा पनि अब त जस नपाउने अवस्था त धुर्मुसीले त बनाउनु भयो नि त, त्यो त देखियो नि त।
मैले सबै भनिहालेँ नि, बनाएको हो, त्यो हो। अब मैले भने नि त्यो बनाउनेखेरि कसरी बनायो, अब यहाँ के के कुरा आएको छ, के के अध्यक्ष आफै स्वास्नी उपाध्यक्ष भाइ कोषाध्यक्ष को के भन्ने आयो। अर्को कुरो ए बा जसले जे भने गरे त हो नि, गरे त होइन र त्यहाँ त्यत्रो गऱ्यो बिचरा, त्यत्रा सप्ताह लाए, महायज्ञ गरे, सबै गरे। अब के कसो हो, यो एउटा छानबिन गठन नगरि नसक्ने यसको विषयमा मैले केही पनि भन्ने अवस्था छैन। राम्रो भनौँ तैँले भनेर हुन्छ खै भने भन्ला, नराम्रो भनौँ जिन्दैभर धुर्मुसले मलाई मेरो फोटोमा लाइक गर्दैन।
उहाँ राम्रो कलाकार कि राम्रो समाजसेवी त त्यसो भए?
राम्रो कलाकारलाई त त्यसलाई मैले बोलाएर जिरे खोर्सानी सुटिङ गर्दाखेरि मलाई चौचौ खुवाउँथ्यो यो अहिलेको 60 लाखवाला कलाकार र 60वाला कलाकार भने बुझ्नुभयो, 61 लाख, अझ 1 लाख घटाइ सरी।
हजुर बुझेँ, माग्ने दाइ 61 लाख।
त्यो कलाकारले र वरिष्ठै भन्नुपर्छ, वरिष्ठ भर्सटाइल एक्टर धुर्मुसले मलाई खाजा खुवाउँथे।
अनि त्यो धुर्मुसहरू र त्यो माग्ने बुढालाई चाहिँ पछि भने अब मैले मेरो घरमा टिका लाउन आउँछ जहिले पनि दसैँमा, घर नजिक भएर आशीर्वाद लिन आउँछ, त्यो ज्ञानी र संस्कारी केटो छ है। धुर्मुसलाई चाहिँ त बाबु त एक दिन हरिवंश बन्छस् है भनेको थिएँ मैले। दाइ तपाईँले हरिवंश बन्नुहोस् भन्नुभयो, त्यही कारणले पनि म कहिले के भन्छु कहिले के भन्छु कहिले के भन्छु, सबैले मन परायो दाइ भनेर घुँडै छुन्छ मलाई होइन।
हजुर हजुर
एक्टिङको लागि त बादशाह हो त्यो मान्छे, लामो रेसको घोडा हो।
हजुर।
यो धेरै गर्न सकिने, धेरै दर्शकहरूको मन मस्तिष्कमा किलो गाडेर बस्ने कलाकार चाहिँ हो।
तर उहाँ त झन् विवादमाथि विवाद, विवादमाथि विवादमा मुसिनु भयो।
किन विवाद भयो, केही भयो, केही थाहा भएन, त्यसलाई दसला हो कि किन बनाउनु गयो। हुन त मैले नै प्रहरी चौकी भवन बनाउन आएको छु है।
हजुर
मैले चाहिँ अब धेरै ठुलो आश धेरै उ नगरेर सम्पन्न गरेँ थोरै। मलाई चाहिँ के लाग्यो भने मैले यदि यो 3 महिना नलागे भए, 3 महिना नआएको भए बिहान घरमा आज के तरकारी खाने, ए त्यो फिल्म चलेन छ भनेर कुरा गर्ने, अनि फिल्म हेर्न गएको दिन चाहिँ फिल्म राम्रो छ भनेर यसरी ओके गर्ने, यस्तै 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 मन नपरे त भन्नै मिलेन नि होइन।
हजुर। यो त्यही बोल्नु पर्यो।
मन नपरे पनि राम्रो छ भनेर
हे त्यसले कस्तो राम्रो गरे भन्नु परिहाल्यो होइन।
हजुर हजुर
अनि त्यसले गर्दा त्यसरी 3 महिना बित्थ्यो।
हजुर।
तर त्यो 3 महिना त्यसरी नबिताइकन यस्तो पुज्ने काम यो त अपरिहार्य हो। अस्पताल शान्ति सुरक्षा भने त अपरिहार्य हो, जसलाई नै चाहिन्छ। अघि उहाँले भनिहाल्नु नि, दिउँसो ढुङ्गा हाने पुलिसको घर, बेलुका उसै घर लोट्दाखेरि पुलिसका कराउन गए भनेपछि यो अपरिहार्य हो। त्यसले गर्दाखेरि अनि पहिले पनि आफूले यो गरेको, यो त मेरो छोरा समानको, छोरी समानको, मेरो परिवार समानको हो यो प्रहरी होइन। त्यसले गर्दाखेरि यसलाई प्रायोरिटीमा जानुपर्छ, यो हामीले नै गर्नुपर्छ भनेर अनि गरेको।
हस्, धेरै धेरै धन्यवाद। अझै यहाँहरूको नेतृत्वमा अझै राम्रो काम चाहिँ आएको हामीले देख्न चाहन्छौँ भन्दै एकदमै धेरै धेरै शुभकामना है त यहाँहरूलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ दुवैजनालाई बधाई। दाइ, अनि आजको गेस्टमा गभर्मेन्टबाट प्रहरी मात्रै देखियो होइन, मन्त्रीमण्डलहरू अहिलेका जेनजीहरूले बनाएको कसैलाई पनि बोलाउनु भएन।
यो होइन, अब गृहमन्त्रीलाई बोलाउन सकिन्थ्यो, बोलाएनौँ होइन। गृह सचिवलाई बोलाउन सकिन्थ्यो, बोलाएनौँ। अब पुलिसको यो भएको कारणले पुलिसको हेडले बोलाउनु त होइन। फेरि अस्ति मात्रै ताजा ताजा आइजिपी हुनुहुन्छ होइन, रक्षा मन्त्रीले त मिल्दैन, उहाँको त्यो उनी पर्दैन।
पर्दैन, गृहमन्त्री चाहिँ मिल्थ्यो।
गृहमन्त्री मिल्थ्यो, गृहमन्त्री मिल्थ्यो।
हजुर
4 पैसा नदिए मान्छेले के बोलाउनु, पैसा दिनु परेन बोलाउनुलाई।
हो।
कमसेकम जनता, मैले त यदि आइजी साहब पनि नआउने भइदिए भए सबैभन्दा थोरै पैसा दिने को र सबैभन्दा धेरै पैसा को, उहाँहरूको हातबाट गर्ने भन्ने हाम्रो दुईजना सल्लाह भएको थियो। हामीलाई त उहाँ हो गृहमन्त्री, गृहमन्त्री भन्दा पनि ठुलो त दाता हो। त्यो हावादारी गफ दिने मान्छे त गफाडी मात्रै हुन्।
र हामी तपाईँहरू सामु उपस्थित भएका छौँ। किरण केसी दाईले एकदमै लामो समयदेखि मेहनत गरिराख्नु भएको थियो। सातो बाटो प्रहरी वृत्तलाई चाहिँ पूर्ण रूपमा चाहिँ संरचना बनाएर हस्तान्तरण गर्ने अभियानमा चाहिँ उहाँ हुनुहुन्थ्यो र आज त्यो अभियानले पूर्णता पाएको छ। आज उहाँहरूको टिमले चाहिँ यो सातो बाटो प्रहरी वृत्तलाई चाहिँ पूर्ण रूपमा भवन निर्माण गरेर चाहिँ आज उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो खुसीको माहौलमा छौँ र यति बेला चाहिँ उहाँहरू सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ यति बेला म कुराकानीको लागि जोड्दैछौँ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै बधाई छ, शुभकामना छ र स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद बहिनी। तपाईँलाई सबभन्दा पहिले आज मैले आफैले र मेरा कार्य समितिका सदस्य साथीहरूले ओन्ली फोन गरेर, फोनको भरमा मात्रै भए पनि तपाईँहरूले हामीलाई विश्वास गरेर हाम्रो आग्रह र अनुरोधलाई स्वीकारेर जाडोको बेलामा पनि बिहान 8 बजे आइदिएर हामीले गरेको प्रगतिको प्रचार प्रसारको लागि सहयोग पुर्याइदिनु हुने सम्पूर्ण क्यामेरा, यो माइक र त्यो माइक र क्यामेरा ह्यान्डल गर्नुहुने सुन्दर सुन्दरीहरू र भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज करिब करिब 91 दिनको दिन हामीले 90 दिनसम्म चाहिँ काम गऱ्यौँ र 91 दिनको दिन चाहिँ आज नेपाल प्रहरीका चिफ साहब आइजिपी दानबहादुर कार्की, एआइजी ईश्वर कार्की, अनि हाम्रो जाउलेखालका एसएसपी साहब, एसपी साहब, भक्तपुरका, काठमाडौँ जिल्लाका लगायतका थुप्रै ठाउँका पदाधिकारी, सिडिओ साहब, मूर्धन्य नेपालका पूजनीय हास्य व्यङ्ग्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लगायतका थुप्रै उद्योगपति, व्यापारी, सङ्घ संस्थाका र राजनीतिक दलका साथीहरू आएर र सबैभन्दा ठुलो मनकारी दाताहरू जसले प्राङ्गणमै आएर हाम्रो आग्रह र अनुरोधलाई स्वीकारेर हाम्रो अनुहारलाई विश्वास गरेर प्राङ्गणमै आएर हामीलाई सहयोग गर्ने दाताहरूको बाक्लो उपस्थिति र पत्रकार दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थिति र आजको यो भव्य र सभ्य कार्यक्रममा पाल्न हुने सम्पूर्णलाई र मेरो कार्य समितिमा, मेरो कार्य समितिका जुझारु भन्न रुचाउँछु म, र एउटा कमान्डोको रूपमा काम गर्नुहुने जुझारु कार्य समितिले अराएको जिम्मा दिएको कामहरूलाई यति पनि इन्कार नगरी, अल्छी नमानी, नाइ हुन्न गर्दिनँ सक्दिनँ नभनी हाँसी हाँसी खुला हृदयले अगाडि बढेर आज हामी सम्पन्न गर्न सफल भएका छौँ। यो आजको दिन मेरो 3-4वटा टर्निङ पोइन्टहरू छ मेरो लाइफको। म जन्मेको दिन पनि एकदम खुसी भएको थिएँ म, त्यो चाहिँ मलाई थाहा छैन है, तर मेरो बुवा र आमा खुसी हुनुभएको थियो। त्यसलाई इमेजिन गर्दै त्यो खुसीको दिन, बिहाको खुसीको दिन र संसारको पहिलोचोटि अमेरिका घुम्नु गएको खुसीको दिन र यो सातोबाटो प्रहरी चौकी पहिले भवन निर्माण समिति सम्पन्न भएर उद्घाटन गरेको दिन र आज समापन कार्यक्रमको दिन मेरो जीवनको अविस्मरणीय दिन रहन पुग्यो।
हजुर, अब यति छोटो समयमा तपाईँहरूले भवन निर्माण गर्नुभयो र आज फाइनल्ली पूर्ण रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ कसलाई सम्झिराख्नु भएको छ? धेरैजना दाताहरूले एकदमै आफूले सकेको सहयोग गर्नुभएको छ। उहाँ दाताहरूलाई के भन्नुहुन्छ? तपाईँकै अभियानले चाहिँ आज सम्भवतः पूर्णता पाएको दिन छ आज।
अब मैले सबभन्दा पहिले त मैले स्टेजमा अघि नै म कार्यक्रमको सभापति भएको, अध्यक्ष भएको कारणले मेरो वक्तव्य चाहिँ मन्तव्य लास्टमा राखेको थियो। मैले दाताहरूको नाम लिने बित्तिकै ढोग्नु मन लाग्यो मलाई, किनकि यो उहाँहरू सक्रिय नभएको भए, उहाँहरू आएर नदिएको भए, हाम्रो आग्रह र अनुरोधलाई स्वीकार नगरिदिएको भए, हाम्रो अनुहारलाई विश्वास नगरिदिएको भए त सम्भवै छैन नि। एक्लैले आएर 1 लाख 1.5 लाख 2 लाखसम्म हाल्न सकेला अरे, ल होइन गरिदिउँ त ल सिद्धि हो यहाँ त्यहाँ भनेर। तर यत्रो रकम चढिरहेको मोटरसाइकल दिनुभएको छ हामीलाई होइन। यो 14-15वटा यहाँ म सर एकचोटि पढेर म सुनाइदिन्छु। यहाँ हामीलाई यति यति दाताहरूले सहयोग गर्नुभएको छ, जुन कुरा 28वटा कम्प्युटर दिएको छ, कम्प्युटर, प्रिन्टर मेसिन 8वटा, फोटोकपी मेसिन 5वटा, मोटरसाइकल 7वटा, दराज स्टिल जस्ता सिरक, बेडहरू, प्लाइवुडहरू, फलामको मर्मतहरू, गमला, बत्ती, फर्निचर लगायतका थुप्रै। अनि अटोमोबाइल प्रणालीका सञ्चालक चिमोरिया भाइले सुरुमै यो भग्नावेश भएको अवस्थामा सुरुमा जवानहरूलाई यहाँ 100 चान्चुन जति मान्छेहरूको लागि चामल, सिरक, डसना गरेर करिब करिब 10-11 लाख चान्चुन पैसा खर्च गरेर सबभन्दा पहिले बिउरो दिनुभयो क्या। उहाँको हौसलाले हामीलाई काम गर्न हौसला भयो। त्यस कारणले सृजनशील का अध्यक्ष सदैव राउत हाम्रो कार्य समितिको उहाँ सचिव पनि हुनुहुन्छ, उहाँले लगभग 30-40 ट्रिप जति त त्यो उहरू गर्नुभयो, करिब करिब 50 टन फोहोर त यहीँबाट उठाएर उहाँले सहयोग गरिदिनु भयो, हेर्न लायकको बनाउनु भयो, हामी यहाँ आउनलाई मुड आउने बनाइदिनु भयो त्यो दाता। अनि त्यसपछि आएर यो महिला सेलको लागि हाम्रो क्लासिक टावरका सञ्चालक श्री बाबुराजा महर्जन लगायत हाम्रो सदस्य, एकदमै वरिष्ठ सदस्य, अभिभावक सङ्घको केन्द्रीय अध्यक्ष हाम्रो सुप्रभात भण्डारी, विक्रम गिरी लगायतले यो महिला सेलहरू ब्यारिकहरू बनाइदिनु भयो होइन। सातदोबाटे प्रहरी क्लबले त्यो अगाडिको जस्ता बाहेक अरू ए टु जेड सबै उहाँहरूले सहयोग गरिदिनु भयो, हामीलाई मिटिङ गर्ने वासस्थान बनाइदिनु भयो लगायतका थुप्रै सहयोगी दाताहरूले हामीलाई कसैले बत्ती दिनुभएको छ, कसैले यो मनकारी दाताहरू जसले अघि नै यो पहेँलो ज्याकेट लाउनु भएको छ उहाँले ए टु जेड यो रङ लगाइदिने कामहरू उहाँले गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि बत्ती बनाउनेले बत्ती बनाइदिनु भएको छ लगायतका थुप्रै दाताहरूको सहयोगबाट यो बन्न सफल भएको छ। त्यस कारणले दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। र कार्य समितिका मेरा 9 जना कार्य समितिका फेरि पनि मैले अघि नै भने जुझारु, एकदमै मेहनती, आँटिलो र काममा डिस्टर्ब नमान्ने, अल्छी नमान्ने त्यस्ता जुझारु कार्य समितिको कारणले गर्दाखेरि यो आज यो सम्पन्न हुन पुगेको छ।
सर, के भन्नुहुन्छ आज तपाईँहरूको टिमको मेहनतको परिणाम आएको दिन आज एकदमै धेरै खुसी हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू आइराख्नु भएको थियो अघि नै, तपाईँहरूलाई एकदमै धेरै हौसला पनि दिनुभयो, के भन्नुहुन्छ?
यो देश निर्माणको प्रक्रिया भनेको अघि उहाँले अध्यक्षज्यूले भने जस्तै हेर्नुहोस्, एउटा थोपाले केही पनि समुद्र बन्दैन, थोपा थोपा मिलेर समुद्र बन्छ। र ध्वंस र निर्माण भन्ने फरक पृथक कोणका कुरा रहेछन्। ध्वंस एकछिनमा हुँदो रहेछ, निर्माण गर्न समय लाग्दो रहेछ। त्यो निर्माण पनि हातहरू जुट्यो भने कति छिटो हुँदो रहेछ भन्ने कुरा सरकारको प्रत्यक्ष सहयोग बिना, सहयोग भन्नाले अप्रत्यक्ष त हुन्छ त्यो है, प्रत्यक्ष अरू भौतिक किसिमको सहयोग बिना, रकमको सहयोग बिना, दाताहरू, मनकारी हातहरू, सहयोगी विचारहरू र सबै एक ठाउँमा एकजुट भयो भने 90-91 दिनमा ध्वंस भएको ट्राफिक परिसर र प्रहरी वृत्त सातो बाटो त्यो चिटिक्क परेर तपाईँहरूले देखाउनुहुन्छ होला, देखियो भनेपछि हामी खुसी नहुने त कुरै भएन। हामी त साथमा लाग्यौँ, हामी एउटा अंश मात्र हौँ। यहाँ थुप्रै मान्छे, सयौँ सयौँ मानिसहरू, महानुभावहरू, प्रबुद्ध व्यक्तिहरूले जो सहयोग गर्नुभयो त्यो पनि राता मकैको नेतृत्वमा, जो राता मकैले यो चाहिँ ट्राफिक त होइन, ट्राफिक पनि सहयोग गरेको, यो आजभन्दा 12 वर्ष अगाडि उहाँ आफैले बनाउनु भएको रहेछ, बनाउनु भएको हो।
प्रशंसा गर्नुभयो। अब केही अप्ठ्यारो दुःख पऱ्यो भने चाहिँ किरण छ नि भनेर भन्नुभयो, त्यो एकदमै तपाईँको लागि पनि अहोभाग्य हो। कस्तो लाग्छ दाइ उहाँहरूलाई लिएर आएर आजको यो सम्पन्न कार्यक्रम गर्नु पाउनु?
होइन, अब मदन दाई हरदाई
पैसा नदिएर नबोलाएको, सहयोग नगरेर।
होइन, पैसा दिएर नबोला होइन, त्यतापट्टि जाँदै गइएन। हामीले बोलाउनु त अब पुलिसको हेडलाइन बोलायो
हजुर हजुर, हस् दाइ, हस्, thank you so much दाइ।
है। अब तपाईँहरूलाई म अन्तिममा भनेको छु, यो बहिनीले मलाई खुब हेरे हेरे छिन् क्या। अन्तिममा के भने मेरो आग्रह र अनुरोधलाई जहिले पनि बोलाएर आफ्नै परिवारको एउटै आमाको भुँडीबाट निस्कियास्तो गरेर यो बहिनीहरू हामीले पहिले बनाइरहेको ठाउँमा पनि आएर तपाईँहरूले किरण केसी रातामाकीको टिमले यसरी बनायो भनेर प्रचार गरिदिनु भयो। तपाईँहरूको त्यो प्रचार प्रसारले हामीलाई माग्नै जान परेन, यहीँ आएर आउन थाले, ए यो ग्रुपले राम्रो काम गर्छ, विश्वासिलो बनायो। हामीलाई विश्वासिलो बनाउनुमा तपाईँहरूको क्यामेरा, तपाईँहरूको मोबाइल र तपाईँहरूको युट्युब च्यानलको ठुलो हात छ भन्दै फेरि पनि आउँदा दिनहरूमा आग्रह र अनुरोधलाई स्वीकार गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद दाइ।
हेर्न त।